रहर ती थिएनन् पलाएका अनेकौं चाहनाहरू, बाध्यता नै भो आज केही त याद गरौँ। पर पर छुटेका पाइलाहरू मेरा मेटिसके या अझै छन् म जान्न सकौँ। म खेदिए जस्तै, म खेदिए जस्तै, लखेटिए जस्तै, भगाउने मलाई मेरा यी पाउहरू। म खेदिए जस्तै, लखेटिए जस्तै, भगाउने मलाई यी मेरा पाउहरू, अन्यौल बस्तीमा पुर्याई थाकाइदिए, अन्यौल बस्तीमा पुर्याई थाकिदिए। म खेदिए जस्तै, म खेदिए जस्तै, लखेटिए जस्तै, भगाउने मलाई यी मेरा पाउहरू, अन्यौल बस्तीमा पुर्याई थाकिदिए। तर ती यादहरू सामर्थ्यवान अझै यो मेरो मनलाई भने चलाइदिन्छन् किन? फर्केर पुग्छु वहीँ जहाँबाट हिँडेको थिएँ। जिस्क्याउँछन् हर पल सारा यथार्थहरू, रहर थिएनन् पलाएका अनेकौं चाहनाहरू, बाध्यता नै भो आज केही त याद गरौँ, केही त याद गरौँ। यस्तै खालका हुन्छन् मेरा कविताहरू। नजाऊ नफर्क त्यहाँ जहाँ छैनन् कोही तिम्रो, नजाऊ नफर्क त्यहाँ जहाँ छैनन् कोही तिम्रो, ए मेरो दिल धैर्य गर नवीनतालाई पर्ख, हेर नयाँ नयाँ संसार चिनजान गर, नकल्प विगतलाई सम्झी सुस्केरा नहाल, ए मेरो दिल आशा गर भोलिको उदाउने घामलाई पर्ख। समय बदलिन्छ, याम बदलिन्छ, भरिपूर्ण बगैँचामा पनि उदासीले डेरा लाउँछ, आँधी चल्छ, तुफान आउँछ, बाढीले सुन्दर बस्ती हराउँछ। हिम्मत नहार तिमी ए मेरो दिल, नयाँ नौलो बस्तीको सिर्जना गर, रमाऊ आफ्नै परिवेशमा, नजाऊ नफर्क त्यहाँ जहाँ छैनन् कोही तिम्रो, ए मेरो दिल नजाऊ नफर्क त्यहाँ जहाँ छैनन् कोही तिम्रो। मेरो बारेमा सोध्नेहरूलाई सुनाइदिनु ऊ बाँचेकै छ। मेरो बारेमा सोध्नेहरूलाई सुनाइदिनु ऊ बाँचेकै छ। सुखले बाँचेको छ या दुःखले फरक पर्दैन कसैलाई, देखाइदिनु मेरो फोटो भनिदिनु हेर हाँसेकै छ। मेरो बारेमा सोध्नेहरूलाई। जिन्दगी यो उसको सबैको सरी, जिन्दगी यो उसको सबैको सरी, उकालो ओह्राली ऊ गर्दैछ। जिन्दगी यो उसको सबैको सरी, उकालो ओह्राली ऊ गर्दैछ। अन्यल अभावमा परेको छ कहिले, कहिले प्रशस्ततामा डुबेको छ। ऊ पनि हुन्छ बिरामी कहिले, आफन्तलाई सम्झी निसास्सिएको छ। सम्हालेको छ उसले उसको तन मनलाई। मेरो बारेमा सोध्नेहरूलाई सुनाइदिनु ऊ बाँचेकै छ। मेरो बारेमा सोध्नेहरूलाई नभन्नु कहिले ऊ थाकेको छ। मेरो बारेमा सोध्नेहरूलाई नभन्नु कहिले ऊ थाकेको छ। नभएको कुरा यो नगर्नु कहिल्यै, जीवनदेखि ऊ हारेको छ। मेरो बारेमा सोध्नेहरूलाई सुनाइदिनु ऊ बाँचेकै छ। देखाइदिनु फोटो हेर ऊ हाँसेकै छ। देखाइदिनु मेरो फोटो हेर ऊ हाँसेकै छ। मेरो बारेमा सोध्नेहरूलाई सुनाइदिनु ऊ बाँचेकै छ। त मलाई चिन्ने मेरा मित्रहरू र नचिन्ने मित्रहरू, त म सानै बालककालदेखि नै यसो आफ्ना भावनाहरू कोर्ने गर्थेँ। त मलाई इन्करेज गर्ने मेरो दाजुको स्मरण गर्छु। उहाँ अहिले अमेरिकामा हुनुहुन्छ र उहाँले मैले लेखेका केरमेरिएका कविताहरूलाई सच्याएर अनि लास्टमा बाल कवि हरि खरेल लेखिदिनुहुन्थ्यो। त त्यही अनुरूप आजसम्म पनि म यसो आफ्ना भावनाहरूलाई कोर्ने गर्छु। त विद्वानहरूले भरिएको यो संसारमा मेरा भावनाहरू त केही होइनन्, तर अब आफ्ना भावनाहरूलाई व्यक्त गर्ने, अभिव्यक्ति गर्ने स्वतन्त्रता त मानिसले जन्मसिद्ध ल्याएकै हुन्छ। यसै अनुरूप मैले केही जमर्को मात्र गरेको हो। Thank you.